भीमसान नहान्नु है, फेरि मार्ला नि भीमसानले।
मार्न बेर छैन, मार्न बेर छैन। मार्छ मार्छ।
ल जापान आउँदाखेरि भाषा N4 N5 मात्र होइन कि साइकल पनि राम्रोसँग चलाउन सक्ने गरी आउनु होला। यही हो इन्फो, अब जानकारी चाहिँ। फेरि पनि स्वागत छ है सबैजनालाई। आज पनि फेरि घुम्नलाई हिँडेको। आज चाहिँ खोलाको तिर पो छौँ होइन। अब जापानमा पुराको सबैजनाले साइकल चलाएर हिँड्नुपर्ने भएको हुँदा कोही साथीहरू साइकल नेपालमा नसिकेको भएर यहाँ सिकौँ भन्ने कुरा आयो। त्यो भएर साथीहरूसँग मिलेर साइकल पनि चलाइ हेर्ने होइन, अब साइकल चलाउन सिकौँ भन्ने कुराहरूले हामी चाहिँ साइकल सिक्दैछौँ। साइकल त अब जानिसक्यो, कसै कसैले चाहिँ नजानेको भएर सिक्न पनि आइरहेको हो होइन। अनि कस्तो रहेछ भने सिस्टम होइन, तपाईँले चाहिँ यहाँ यो देख्नु भएको छ नि, यो ए पैसा यहाँ 100 रुपियाँ हालेको छु मैले। त्यो तपाईँले चाहिँ 100 रुपियाँ हाल्नुपर्ने हुन्छ, उहाँ लक लगाएर राखेको हुन्छ। अनि जब हामीले कोइन हाल्छौँ नि त्यतिखेर चाहिँ यो लक अनलक भएर खुल्छ होइन, अनि हामीले युज गर्न सक्छौँ। अनि तपाईँ दिनभरि मजाले चलाउनु, त्यसपछि साँझ भएपछि अथवा आफूलाई चलाउन पुगेपछि त्यही अब स्टेसन स्टेसनमा चाहिँ लक सिस्टम हुन्छ, लगेर चाहिँ लक गरिदिनु होला। फेरि तपाईँको पैसा चाहिँ यहाँ 100 रुपियाँ यहाँ अड्किरहेको छ होइन, यो चाहिँ फेरि फिर्ता तपाईँलाई नै आउनेछ। यो चाहिँ एडभान्टेज रहेछ अलिकति। साइकल आफ्नै नभए पनि सिक्न चलाउन पाइने हो। आफूले 100 रुपियाँ कोइन हाल्यो, दिनभरि कता घुम्न मन लाग्छ, रमाइलो रहेछ यो चाहिँ सिस्टम है। आज हामी त्यही हो रमाइलो गर्दैछौँ, हेर्नु होला भ्लग कस्तो लाग्छ होइन। अब त्यस्तो इन्फर्मेसनवाला भ्लग त होइन, त्यो अब रमाइलो यसो आफ्नो लागि। ल सबैजनालाई thank you so much भन्दै अब हामी चाहिँ अब फेरि साइकल चलाउन सुरु गर्छौँ। आजको दिनभरि साइकल चलाउने हो बस है। अब म चाहिँ यहाँ साइकल चलाउन लागिरहेको छु है। ए पर्न धेरै अगाडि नजानुहोस्।
लड्लाई विकास, लड्लाई लड्लाई।
ए यो हावा यति साह्रो आएको यार, चलाउनै सकिरहेको छैन छन् है। धल्लै नै कस्तो लागिरह ओ भीमसान, हावाले यत्रो ठेल्या यार।
भइरहेछ, भइरहेछ दाइ।
पाउने ए हावाले त यस्तै उल्टो लिएर आउँछ त है। ल आउनुहोस् आउनु। ओ भीमसान नहान्नु है, फेरि मार्ला नि भीमसानले।
मार्छ मैले मार्छ
नमार है भीमसान। ल है हुइले हान्ने हो, ल उचालिदियो उडाइदियो। ल अर्जुन सान चाहिँ लाइसेन्स प्राप्त रहेछ। ल ल जापान आउँदाखेरि भाषा N4 N5 मात्र होइन कि साइकल पनि राम्रोसँग चलाउन सक्ने गरी आउनु होला। यही हो इन्फो, अब जानकारी चाहिँ। यहाँ चाहिँ भीमसानले यहाँ साइकल चलाउन नजान्नु भएर चाहिँ अहिले चाहिँ लगभग लगभग ट्रायल दिने योग्य हुनुभएको छ होइन। अहिले चाहिँ धलिराम दाई एकदम रमाइरहेको अवस्था। छिरिङसान हात छोडेर चलाइराख्नु भएको छ, कहाँ लगेर ठोक्ने हुन्। चाहिँ जापानमा आएर यहाँ भीमसानले साइकल चलाउन नसकिरहेको अवस्था, नेपालमा पनि चलाएनन् रे। अब काम गरेर जाने बेलामा साइकल चलाएर जानुपर्छ, भीमसानले चलाउन जानेन भने त साइकल डोर्याउँदै कम्पनीसम्म जानुपर्ने हुन्छ त हौ। ल है भीमसान, काम पत्ते कुदाछ है, चलायो चलायो काम गर। हो हो हो, खोलातिर चाहिँ नजानु होला फेरि। ल ल भइरह, ल भइरह, ल ल पुठो मर्काउँदै ल्याएर ल्याएर।
हातले के हो पारा यस्तो। ल है भीमसान कम्बर, ल है ल है, मर्कायो कम्बर मर्कायो। भीमसानले प्रगति गर्दै म यहाँ लड्न। यो सबै स्टेसनको साइकलहरू है गाइस। 100 रुपियाँ कोइन हाल्दै निकाल्दै जति चलाउनु पाइयो। 9 बजीदेखि 10 बजीसम्म होइन,
9 बजे कि बेलुका
बेलुका 8 बजीसम्म, बेलुका 10 बजीसम्मै हो त नि। भीमसान कस्तो लागिरहेछ भन्नु त साइकल चलाउँदा?
हजुर रमाइलो भएको छ यार।
अलि राम्रोसँग भन्नुहोस् त।
अलि यार मेरो हात बाम्रिरहेको छ यार, बसचोटि होला ल।
नेपालमा चलाएर बानी थियो कि थिएन?
कहाँ चलाउने यार, यसो बाइक चाहिँ यसो चलाएन यार, बाइक स्कुटर भए चाहिँ यसो उडाइरहेको थियो, साइकल त अलिक
चलाएन?
मात्रै होइन, साइकल पनि सिकेर आउनु पर्ने छ।
ल है गाइजहरू, जापान आउँदा चाहिँ JLPT N4 N5 मात्रै होइन, साइकल पनि राम्रोसँग चलाउने गरी सक्ने गरी आउनु होला। त्यही हो, यी भीमसानलाई अलिकति यहाँ दुःख भइरहेछ,
गाह्रो भइरहेको
कम्मर मर्काउँदै चलाइराख्नु भएको छ। के गर्ने उनको नि, चलाउनु न। भर्खर सिक्या होइन र जाउँ न।
सिकेको नि मलाई चाक पुगिसक्यो।
भीमसानलाई चाहिँ त्यति गतिलोसँग चलाउन नआउने रहेछ, त्यही भएर सिक्दै हुनुहुन्छ। भीमसान कस्तो लागिरहेछ? ठिक छ, आयो होइन चलाउन? ओ ल, हामीले चाहिँ यहाँ दिनभरि चलाइसक्यौँ। अब यी बिहान हालेको सिक्का यहाँ छ, चापी लक लाग्यो। अब खोल्नुहोस् त, यस्तो होइन, खोल्दाखेरि चाहिँ लक लाग्छ, लक लाग्ने यी आफ्नो पैसा आफैमा चाहिँ यति लिनुहोस् तपाईँहरूले।
अब लक लाग्ने पैसा आउँछ होइन, ल पैसा आयो, ल टिप। अघि सुरुमा छिराउँदा पनि यहाँ
यहाँ हेलमेट यहीँ राखिदिने, यो हो एकदम।
यो हो तरिका, सिस्टम यस्तो छ जापानको साइकलमा एकीमा है। ल आजलाई यति नै, अब अर्को भिडियोमा। ल दिनभरि साइकल चलाएर चाहिँ थाकेको अवस्था, थाक्यो हो दाइ, पुरै गहिरो निदामा छ नि त दाइहरू त के हो। अब अघि साइकलबाट निस्केको 100 रुपियाँले चाहिँ जिद्दो हाम्बगीबाट जुस किनेर खानुपर्छ इनर्जी, अनि त्यसपछि बल्ल जोस आउँछ, नत्र भए सकियो। धेरै पछि साइकल चलाएको निकै थकै लाग्यो क्या हो दाइ।
आया थाकेँ यार।
यो दाइ त झन् यार, के छ दाइ बोल्नु न, के थाक्या हो? थाक्नु भएको
थाक्यो
कस्तो महसुस भइरहेको छ?
गजब।
थाक्नु भयो?
ओहो, कसले भन्छ त्यहाँ?
आज त निकै निन्द्रा लाग्छ होला है।
हाम बाइकबाट चिसो ल्याइदियो हो।
अब त्यही हो, साइकलमा हालेको त्यो 100 रुपियाँले जित्दो हाम्बगीबाट जुस किनेर खानुपर्छ अब होइन। ल गाइस, हामी चाहिँ एकदम थाकियौँ, थाकेर हामी चाहिँ बङ्गलाङ बुङलुङ ढलिरहेको अवस्था। अब हामी के भन्छ नि, अब केही न केही